नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा म आचार्य गुरु उपस्थित भएको छु। आज हामीहरू चर्चा गर्दैछौँ आरति गर्ने शास्त्रीय विधि। आरति कसरी गर्ने त? हजुरहरूलाई सुन्दाखेरि अचम्म लाग्ला, तर हामीहरू अधिकांश 95% व्यक्तिले आरति नै गर्न जान्दैनौँ। हामीहरू त्यत्तिकै यसो डुलाउँछौँ, छोड्छौँ, आरति गर्नै जान्दैनौँ। 95%ले आरति गर्न जान्दैनौँ। 5% अलिअलि कहिलेकाहीँ गुरुको कथा सुनेका, कहिलेकाहीँ अलिअलि शास्त्रको नियमहरू पढेका मान्छेहरूले जान्लान्, संस्कृत पढेका बटुकहरूले कसैले गर्ला, होइन भने हामी 95% व्यक्तिले आरति गर्न जान्दैनौँ। भनेपछि त हामीहरूले त आरति गर्न नजानिसके पछाडि त भगवानको पूजा त पूर्ण भएको छैन। अब आरति गर्ने कसरी हो त म आज हजुरहरूलाई बताउँदैछु। आरति गर्दाखेरि हामीहरूले जहिले पनि आरति हातमा लिएर बाल्ने होइन। आरति सबैभन्दा पहिला एउटा पात्रमाथि भुइँमै जहाँनिर हामीहरू पूजा गर्छौँ त्यहीँनिर आरति बालेर आरतीको सबैभन्दा पहिला पूजा गर्नुपर्दछ। आरति सबभन्दा पहिला बाल्ने र आरतीको जुन भाँडो छ त्यसको बाहिरपट्टिबाट चन्दन अक्षता फुलहरू चढाएर आरतीको पूजा गरेर हामीहरू आरतीलाई लिएर उठ्नु पर्दछ। आरति गर्दाखेरि सकेसम्म उठेर गर्नु, बसी बसी नगर्नु, होइन, उठेर गरेको चाहिँ राम्रो हुन्छ। अब र आरतीको सबभन्दा पहिला पूजा गरेर उठ्यो, उठिसके पछाडि पनि आरति यत्तिकै घुमाएर यसो घुमाएर छोड्दैमा आरति हुँदैन। आरति गर्ने विधि छ। आदौ चतुपाद तलैक देशे दौना विदेशे मुखमण्डलैकम। आरति गर्दाखेरि सबैभन्दा पहिला भगवानको पाउमा चारचोटि आरति गर्नु। आदौ चतुपाद, चतुपाद पाउमा चारचोटि सबभन्दा पहिला आरति गर्नु पर्दछ। चारचोटि चाहिँ पाउमा घुमाउनु पर्दछ आरति सबभन्दा पहिला। दौना विदेशे भनेको नाभिमण्डलमा चारचोटि पाउमा आरति गरियो, पाउमा घुमाइयो आरतीलाई। अनि त्यसपछि नाभिमण्डलमा भगवानको जुन नाभिमण्डल हुन्छ त्यहाँनिर दुई पटक चाहिँ दौना विदेशे दुई पटक त्यहाँनिर आरति घुमाउनु पर्दछ। त्यसपछि मुखमण्डलैकम, पाउमा चारचोटि घुमाइयो, नाभिमा दुईचोटि घुमाइयो, अब हामीहरूले मुखमा एकचोटि घुमाउनु पर्दछ है। आदौ चतुपाद तलैक देशे दौना विदेशे मुखमण्डलैकम। त्यस पछाडिबाट हामीहरूले सम्पूर्ण शरीरमा भगवानको सम्पूर्ण शरीरको चाहिँ हामीहरूले सातचोटि आरति गर्नुपर्दछ। 7 पटक चाहिँ आरति गर्नुपर्दछ। यसरी मात्र बल्ल हाम्रो आरति पूर्ण हुन्छ। आरति गर्दाखेरि पहिला भगवानको पाउमा आरति गर्ने 4 पटक, त्यसपछि नाभिमण्डलमा नाभिको भागमा 2 पटक, अनि मुखमा 1 पटक गर्ने, अनि फेरि सम्पूर्ण शरीरमा 7 पटक गर्ने। त्यसपछि अब जति पटक त्यो आरतीको गान गर्दासम्म जति पटक गर्दा पनि भयो। सबभन्दा पहिला यसरी हामीहरूले 4 पटक, 2 पटक, 1 पटक र पुनः 7 पटक पूर्ण शरीरको गरिसके पछाडि मात्र हाम्रो आरति पूर्ण हुन्छ है। यसरी आरति गरियो भने मात्रै हाम्रो आरति पूर्ण हुन्छ। र आरति गरिसके पछाडि हामीहरूले भगवानलाई आरति देखाउँदाखेरि हातमा थोरै घिउ लगाएर, होइन, पहिला चाहिँ त्यो आरति चाहिँ सेक्नु अरे, आफूले यसरी सेक्ने, आफूले सेकेर भगवानलाई देखाइदिने, होइन, भगवानलाई देखाइदिने। अनि त्यसपछि हामीले भगवानलाई देखाइदिन्छौँ अनि त्यत्तिकै चाहिँ हामीले आफूले लिन्छौँ, त्यसरी होइन। आरति पहिला भगवानलाई देखाइदिइसके पछाडि, सेकेर हात सेकेर भगवानलाई हामीले आरति देखाइसके पछाडि हातमा थोरै जल लगाएर हामीहरूले आरति लिनुपर्दछ। आरति बल्ल हामीहरूले लिनुपर्दछ है। यसरी चाहिँ हामीहरूले आरति गरियो भने त्यो शास्त्रीय विधि अनुसारको आरति हुने भयो, होइन। त्यत्तिकै बाल्यो, धेरैले त के गर्नुहुन्छ भन्दाखेरि हातमा त्यो आरतीको जुन त्यो पञ्च आरति हुन्छ त्यो हातमा लियो अनि हातैमा सल्कायो, त्यसपछि आरति गर्यो, घन्टी यसो बजायो, आरति गर्यो, राख्यो, त्यति हो। त्यो आरति होइन। शास्त्रीय विधि त के हो भन्दाखेरि कुनै एउटा पात्रमा राखेर, भुइँमा कुन ठाउँमा राखेर पहिला आरति बाल्ने, आरतीको पूजा गर्ने, अनि भगवानको पहिला चरणमा चारचोटि, त्यसपछि नाभिमा 2 पटक, अनि त्यसपछि मुखमा 1 पटक, अनि सम्पूर्ण शरीरमा 7 पटक, बाँकी रहेको आरति भन्दासम्म आरति गर्यो। अनि त्यसपछि सबभन्दा पहिला हातमा घिउ थोरै चिल्लो लगाएर भगवानलाई आरति देखाइदिने, अनि हातमा थोरै जल लगाएर अनि गएर आफूले आरति लिनु पर्दछ। तब मात्र हाम्रो के हुन्छ भन्दाखेरि आरति पूर्ण हुन्छ।